दाजुभाइ तथा दिदीबहिनीहरूमा म माओवादी पहिचान पार्टी संयुक्त पहिचानवादी मोर्चाको एउटा घटकको तर्फबाट र संयुक्त पहिचानवादी मोर्चाको तर्फबाट यहाँहरूलाई एकीकृत न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त आज हामी यहाँ यो विरोध सभा मनाइराखेका छौँ। आज हामी विरोध सभा किन मनाइराखेका छौँ भन्ने कुरा हाम्रो पूर्ववक्ता उद्घोषक मित्रले धेरै कुराहरू बताइसक्नु भएको छ। आज नेपालमा केही पार्टीहरू यो संविधानको पक्षमा स्वागतमा दियो पनि बालिराखेका छन्। कतिपय शक्तिहरू यो सबै संविधान फाल्नुपर्छ, व्यवस्था अर्को ल्याउनुपर्छ भनेर पनि भनिरहेका छन्। तर हामी भनिरहेका छौँ यो संविधानले विभेद गरेको छ। कतिपय धेरै विषयहरूमा हामी असहमतिमा छौँ र यो असहमतिका बावजुद हामीले यो संविधानलाई अग्रगमन र प्रगतिशील विचारबाट यसको अग्रगामी संशोधन मार्फतबाट हल गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसैले आज हाम्रो यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ र हामी यो कार्यक्रम विगतका दिनहरूमा पनि गर्दै आइरहेका छौँ, तर हामीले भने जस्तो भइरहेको छैन। र हामीले भनिरहेका छौँ यो देशमा प्रतिगमनकारी शक्तिहरू छ, यथास्थितिवादी शक्तिहरू छ र प्रगतिशील या अग्रगामी शक्तिहरू छौँ। त्यसमध्येको हामी प्रगतिशील या अग्रगामी शक्तिहरू हौँ। त्यसैले हामी अगाडि जानुपर्छ र यो संविधानको कतिपय विषयहरूलाई अग्रगामी संशोधन मार्फतबाट हल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्येय छ। त्यसैले हामीले विरोध सभा गरिरहेका छौँ। हाम्रो संविधान आज 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका थुप्रै सङ्घर्षले यो नेपालको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको हो। तर यो संविधान अहिले एकल जातीय दलाल पुँजीवादी राज्य सत्तामा पतन भएको छ। त्यसैले हामीले यसको विरुद्धमा हाम्रो यो संविधान उत्पीडित जाति वर्ग समुदायहरूको पक्षमा हुनुपर्छ, विभेदमा परेको क्षेत्रहरूको पक्षमा हुनुपर्छ र विभेदमा परेको लिङ्गहरूको पक्षमा, देशभक्तहरूको पक्षमा हुनुपर्छ भनेर हामीले दुई आधारमा संयुक्त राज्यसहितको समाजवादी संविधान हुनुपर्छ भनेर भनिरहेका छौँ। दुई आधार भनेको के हो? हामीले भनिरहेका छौँ दुई आधारबाट यो समस्याहरू, नेपालको यो जुन किसिमको अन्तर्विरोधहरू छ, यो अन्तर्विरोधहरू हल गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर आज मानिरहेको छैन। कतिपय त्यहाँ कम्युनिस्टहरू छन् तर वर्गीय क्रान्ति भनिरहेका छन्, वर्गीय समस्या हल गर्छु भनिरहेका छन्। तर हामीले देखिरहेका छौँ जो वर्गभित्रको समस्याहरू छ, मजदुर किसान सुकुम्बासीहरूको राजनीतिक अधिकारको विषयहरू उनीहरूले बोलिरहेका छैनन्। त्यसैले हामीले ती वर्गहरूको पनि राजनीतिक अधिकार हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यति मात्रै होइन, हामीले भ्रष्टाचार होइन, भ्रष्टाचारी शासन अन्त्य हुनुपर्छ भनिरहेका छौँ। र अहिलेको जातीय मुक्ति जुन किसिमको छ, जातीय सवालको छ, पहिचानको सवालको छ, आन्तरिक राष्ट्रियता या सभ्यताको सम्बोधन गर्ने विषयहरू छ, समान पहिचानको अधिकारको विषयहरू छ, यसमा विभेद छ। यसलाई चाहिँ